क्लिक कर ना बिसरैबी थारु टिभी हना।
मै तो लाइक, सब्सक्राइब और शेयर कर सकनु, बाकी जिम्मा आपने के।
धन्यवाद।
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 थारु भन्दा पनि गर्व फिल गर्ने बनाइसक्नु भएको छ, एउटा छुट्टै तपाईले छुट्टै पहिचान देखाउनु भएको छ। तपाईले मिस्टर एन्ड मिस थारूको बारेमा केही भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ म के भन्छु भन्दा अब त्यो मैले केही गेन गरेँ त्यो भएर चाहिँ हामी चाहिँ अब थारु हुनुमा गर्व गर्छौँ भन्दा पनि त्यो मेरो जिनमै छ हैन। म चाहिँ अहिले अब मिस्टर नेपाल भइसकेपछि मैले सुरुमा के गरेँ भन्दा अब आज त म एकदमै व्यस्त भएँ। जुन दिन म मिस्टर नेपाल भनेर क्राउन भएँ, भोलिपल्ट म सुरुमा आफ्नो त्यो हुन्छ नि खुसी एक्सपिरियन्सेसहरू सुनाउन सेयर गर्नलाई चाहिँ मिस्टर एन्ड मिस थारूसँगै आएँ। उहाँहरू सबैजना एकदमै खुसी हुनुहुन्थ्यो। म खुसी भएको कारण उहाँहरू प्राउड पनि हुनुहुन्थ्यो, अझै इन्सपायर हुनुभयो, उहाँहरूलाई त्यो मोटिभेसन पनि भयो एकदमै। अनि त्यो मलाई एकदमै खुसी लाग्छ।
धेरैलाई जिज्ञासा छ चन्दन चौधरी चाहिँ कसरी मिस्टर थारू भयो र कसरी मिस्टर नेपालै बन्न सक्यो, कुन ब्याकग्राउन्डदेखि आएको, हल्का ब्याकग्राउन्ड खुलाइदिनुहोस् न।
म चाहिँ मेरो पुरानो घर चाहिँ सिराहा डोडना जिल्ला हो।
मिस्टर एन्ड मिस थारूको उपाधि जितिसकेपछि धेरै म्यासेजहरू आयो होला, धेरैजनाको इच्छा छ होला चन्दन चौधरीसँग बिहे गर्ने, अफेयरमा बस्ने, कतिको प्रपोज आउँछ सर?
किन पब्लिकै गर्नुपर्ने हो र? त्यस्तो अब आइरहन्छन्। अब यस्तो हो, उहाँहरूले प्रपोज भन्दा पनि उहाँहरू बोल्न खोज्नुहुन्छ, त्यो मलाई एकदम मनपर्छ।
सेलिब्रिटी भइसक्नु भएको छ नि तपाईँ त,
हजुर, त्यही त बोल्न खोज्नुहुन्छ, मनपर्छ मलाई। म सकेसम्म सबैजनालाई मेसेज पनि गर्छु। उहाँहरूले
स्पेसल समनको नाम भन्नुपर्दा कोही रोज्नु भएको त छैन नि?
अब त्यस्तै स्पेसल ए छैन, I'm still single होइन। तर के
कति दिनसम्म हो यो सिङ्गल सुन्ने चाहिँ हामीले?
एटलिस्ट त्यो मेरो इटलीको मिस्टर वर्ल्ड टुरिज्म नभइन्जेलसम्म चाहिँ I'm definitely single.
त्यसपछि चाहिँ के डबल हुने इच्छा छ? नमस्ते अनि स्वागत बा थारु टिभी हेरक बैठल सक्कु दर्शक वृन्दगण, मै उपस्थित हो सेक्नु सन्तोष रंगा थारू। हाम्रो प्रत्येक एपिसोडमा नयाँ नयाँ अतिथि, नयाँ नयाँ कलाकार, चर्चित चर्चित व्यक्तित्व हुकन उपस्थित करिना गर्थ्यो। आज फेरि हाम्रो एकदमै चर्चित थारुन के हुनार व्यक्तित्व लेको उपस्थित हो सेक्ल बाती हमार कार्यक्रममा। पछिल्लो समयमा न mister and miss Tharu success होकन mister and miss Tharu season 2 आस्याकल बा। उस्तोकन मिस्टर एन्ड मिस थारू के पहिलो विनर मिस्टर चन्दन चौधरी जी हेलुएको उपस्थित हुल बाती। पछिल्लो समयमा उहाँ खेर्ना होकल से मिस्टर नेपाल के फे विनर हना लेको उपस्थित हुल बाती। स्वागत बा चन्दन।
Thank you, धन्यवाद।
पकै फे अपना एकदमै धिउर से धिउर सक्सेस पासेकल बाटे। अपना विस्तृत रूपमा हल्का परिचय दिँदैन दर्शक।
नमस्ते, म नेपालको पहिलो मिस्टर थारू चन्दन चौधरी। अनि भर्खरै चाहिँ हाम्रो मिस्टर नेपाल, नेपालको सबैभन्दा ठुलो ब्युटी प्याजेन्ट जुन थियो त्यसमा चाहिँ मैले भाग लिएर अहिले चाहिँ mister Nepal main altitude international साथसाथै मिस्टर नेपाल फोटोजेनिक 2018 पनि जितेँ। अनि त्यसबाट चाहिँ मेरो अपर्च्युनिटी भनेको मैले अब चाहिँ छिट्टै नै 4 महिना पछाडि इटालीमा हुने मिस्टर वर्ल्ड टुरिज्ममा चाहिँ हामी सबै नेपाली, हाम्रो थारू समुदाय अनि हाम्रो देशलाई चाहिँ रिप्रेजेन्ट गरेर गइरहेको छु। मिस्टर वर्ल्ड टुरिज्म भनेको चाहिँ 50वटा भन्दा धेरै देशहरूको विनर्सहरू आउनुहुन्छ। अनि त्यसमा चाहिँ वर्ल्डको टुरिज्मको बारेमा थेम चाहिँ टुरिज्म हो, तर त्यसमा सबै विनर्सहरू आएर आफ्नो देशको कला संस्कृति देखाउनु साथसाथै वर्ल्डको टुरिज्ममा चाहिँ मान्छे हामी सबैजना मानिसहरूको अब हुन्छ नि त्यो कला संस्कृति देखाउँदै कसरी चाहिँ सबैजना टुगेदर हुन्छ त्यो खालको थेम छ। अनि त्यो थेममा चाहिँ हामी सबैजना मोडल्सहरू चाहिँ एक अब कम्पिटिसन हुन्छ त्यो इटालीमा।
भने तपाईँले चिनाइसक्नुभयो आफ्ना थारू जातिलाई, हाम्रो थारूहरूलाई थारू भन्दा पनि गर्व फिल गर्ने बनाइसक्नु भएको छ, एउटा छुट्टै तपाईँले छुट्टै पहिचान देखाउनु भएको छ। तपाईँले मिस्टर एन्ड मिस थारूको बारेमा केही भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ म के भन्छु भन्दा अब त्यो मैले केही गेन गरेँ त्यो भएर चाहिँ हामी चाहिँ अब थारू हुनुमा गर्व गर्छौँ भन्दा पनि त्यो मेरो जिनमै छ होइन। म यत्तिकै नै पनि थारू हुनुमा गर्व गर्छु। म गर्व गरेरै म फर्स्टमा मिस्टर एन्ड मिस थारूमा आएँ। त्यहाँनिर चाहिँ अब हुन्छ नि मिस्टर एन्ड मिस थारू भनेको के हो त, अब थारु युवा युवतीले आफ्नो कल्चरलाई रिप्रेजेन्ट गर्ने मान्छे चाहिरहेको थियो एकजना। अनि त्यो मान्छेमा अब आफू थारु भएपछि, आफू थारु युथ भएपछि अब त्योभन्दा बेटर अपर्च्युनिटी के होला भनेर म मिस्टर एन्ड मिस थारूमा गएँ। अनि हाम्रो मेन मिस्टर एन्ड मिस थारूको उद्देश्य भनेको चाहिँ हो त्यो हाम्रो युथ्सहरू, थारु युवा युवती, हाम्रो एकदमै डाइभर्सिफाइड कल्चर्स छ होइन। पूर्व पश्चिमदेखि महाकालीसम्म पनि धेरै थरीको अब थारूमै धेरै थरीको अब कल्चर्सहरू छ, ड्रेसेसहरू छ होइन, भाषाहरू छ, छुट्टा छुट्टै त्यो पर्वहरू पनि छ। त्यसलाई चाहिँ मिस्टर एन्ड मिस थारूले चाहिँ समेटेको छ क्या। सबैजना हामी पूर्वदेखि पश्चिमको थारूहरू सबै एकै ठाउँमा बसेर सबैजनाले अर्कालाई अब आफ्नो कल्चर्सहरू सेयर गर्ने, भाषा सेयर गर्ने, अनि मेन त टुगेदर छ क्या। हामी थारू चाहिँ जहाँको थारू पनि एउटै हो भनेर एउटा त्यो कमन प्लेटफर्म हो क्या। अनि त्यो सँगसँगै हाम्रो कल्चर्सहरूलाई हामी मध्ये नै त्यो प्रमोट गर्छौँ हामीले, हामी मध्ये नै सर्कुलेट गरिसकेर पनि अरू विश्व सामु नै थारू भनेको चाहिँ यस्तो खालको जात हो, थारूको चाहिँ यस्तो यस्तो कल्चर्सहरू छ भनेर हामीले देखाउन चाहिँ मिस्टर एन्ड मिस थारू चाहिँ स्टार्ट भएको हो।
मिस्टर एन्ड मिस थारूको पहिलो उपाधि जितिसकेपछि त्यसपछिको नतिजा देखाइसक्नु भएको छ मिस्टर नेपाल भएर। मिस्टर नेपाल भइसकेपछि तपाईँलाई के फिल भयो, कस्तो खुसी भयो जब तपाईँले त्यो सुन्नुभयो नि, त्यसपछि चाहिँ के जिज्ञासा?
अब हजुर, अब मलाई चाहिँ त्यो इन्सपिरेसन हुन्छ नि। अब कतिजनाले मलाई मेसेज गर्नुहुन्थ्यो, तपाईँ मिस्टर थारू कसरी मिस्टर एन्ड मिस थारूमा आउने होइन, त्यो खालको उहाँहरूले चाहिँ मलाई सोधिरहनुहुन्थ्यो क्या, कसरी मिस्टर एन्ड मिस थारूमा आउने यताउता। त्यो सँगसँगै अब अहिले मैले मिस्टर नेपाल जितिसकेपछि उहाँहरू अझै धेरैजना मान्छेहरू चाहिँ साँच्चीकै नै हो मिस्टर नेपाल अथवा मिस नेपालमा चाहिँ युथ्सहरू हुन्छ नि हाम्रो कम्युनिटीको स्पेसल्ली, जहाँ चाहिँ अब मान्छे म त सोच्दै सोच्दिनँ हाम्रो कम्युनिटी पछाडि छ अथवा केही छ भनेर। मान्छे पछाडि हुन सक्ला, समुदाय पछाडि छैन। अनि समुदाय पनि यस्तो छ क्या, त्यो थारू हुन्छ नि, थारूहरू चाहिँ मिस्टर नेपाल अथवा मिस नेपालमा किन कम छ भनेर भन्दा समुदाय पछि होइन, जात पछि होइन, त्यो चाहिँ ठाउँ क्या। अब तपाईँहरूको हेर्नु न, मिस्टर नेपालकै अडिसन कहाँ कहाँ भयो? नेपालको सबसे ठुलो डेभलप्ड सिटिजहरूमा भयो नि, चितवनमा भयो, अब बुटवलमा भयो, त्यस पछाडि यता पूर्वमा धरानमा भयो होइन, विराटनगरमा भयो, काठमाडौँमा भयो। अनि म्याक्सिमम् रिप्रेजेन्टर्सहरू हेर्नु त जुनसुकै जातको होस्, तर उहाँहरू चाहिँ सबैजना यहीँ काठमाडौँमै हुर्केको अथवा जो जो major of cities of Nepal हुन्छ नि, त्यहाँ त्यहाँ नै बसेको हुर्केको मान्छेहरू नै आउनुभएको क्या। त्यही भएर म यो समुदायको चाहिँ कम भयो, यो समुदायको धेरै भयो भन्दा पनि जो मान्छे चाहिँ जहाँनिर आफ्नो ग्रोन अप हुन्छ नि, आफ्नो ऊ चाहिँ कहाँनिर गएर ग्रो अप भइरहेछ, त्यहाँको सराउन्डिङले गर्दा एफेक्ट परेर चाहिँ आउँछ क्या। किन भन्दा अब हाम्रोमा हेर्नु न, मिस अब मोडलिङमै अथवा मोडलिङमै हेरौँ, शिवानी सिंह थारूहरू, उहाँहरू कति लेजेन्ड हुनुहुन्छ, जबकि नेपालमै फर्स्ट टाइम बल्ल बल्ल मोडलिङहरू सुरु हुँदै थियो होइन, त्यतिखेरदेखि हाम्रो थारूबाट चाहिँ आउनुभएको छ। त्यो कारणले मलाई चाहिँ केही पनि लाग्दैन यो थारूहरू कम छ यताउता हो, अफकोर्स कम छ, तर के चाहिँ छ भन्दा उहाँहरू अब आफ्नो फिल्डमा जानुभएको छ। मलाई इन्ट्रेस्ट थियो, त्यही भएर म आएँ।
मिस्टर एन्ड मिस थारूको उपाधि जितिसकेपछि तपाईँले त्यसको लागि चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट?
म चाहिँ अहिले अब मिस्टर नेपाल भइसकेपछि मैले सुरुमा के गरेँ भन्दा अब आज त म एकदमै व्यस्त भएँ, जुन दिन म मिस्टर नेपाल भनेर क्राउन भएँ, भोलिपल्ट म सुरुमा आफ्नो त्यो हुन्छ नि खुसी एक्सपिरियन्सेसहरू सुनाउन सेयर गर्नलाई चाहिँ मिस्टर एन्ड मिस थारूसँगै आएँ। उहाँहरू सबैजना एकदमै खुसी हुनुहुन्थ्यो, म खुसी भएको कारण उहाँहरू प्राउड पनि हुनुहुन्थ्यो, अझै इन्सपायर हुनुभयो, उहाँहरूलाई त्यो मोटिभेसन पनि भयो एकदमै। अनि त्यो मलाई एकदमै खुसी लाग्छ। मैले चाहिँ कोही आफ्नो युथ्सहरूलाई, आफ्नो भाइ बहिनीहरूलाई, साथीहरूलाई चाहिँ मैले केही कुनै पोसिबल वेले मैले इन्सपायर गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ। अनि सायद हरेक युथहरूले पनि त्यही नै गर्नुपर्छ होला, आफूलाई फोकस गर्ने हो, आफ्नो करियरमा आफ्नो फिल्डमा एक्सिलेन्स भइसकेपछि त्यत्तिकै नै अरू इन्सपायर्ड हुन्छ क्या।
धेरैलाई जिज्ञासा छ चन्दन चौधरी चाहिँ कसरी मिस्टर थारू भयो र कसरी मिस्टर नेपालै बन्न सक्यो, कुन ब्याकग्राउन्डदेखि आएको, हल्का ब्याकग्राउन्ड खुलाइदिनुहोस् न।
म चाहिँ मेरो पुरानो घर चाहिँ सिराहा डोडना जिल्ला हो। डोडना चाहिँ स्पेसल्ली राजदेवी मन्दिर भनेर पपुलर छ त्यहाँनिर। अब राजदेवी मन्दिर चाहिँ किन पपुलर छ भन्दा अब एकदमै त्यहाँ दैवी, हामी त दैवी शक्तिहरूमा एकदमै बिलिभ गर्छौँ नि त। अनि त्यो त भयो भयो, नेपालमा चाहिँ नेपालको दोस्रो स्थानमा आउँछ क्या, त्यहाँ जहाँ चाहिँ एनिमल सेक्रिफाइसेसहरू सबसे धेरै हुनेमा दोस्रो स्थानमा आउँछ राजदेवी मन्दिर। अनि मान्छेहरूले एकदमै धेरै भाकल गर्नुहुन्छ, वैशाख पूर्णिमाको बेला त्यहाँनिर मेला लाग्छ। अब ढोडनाको बाहेक चाहिँ मेरो आफ्नै कुरा गर्दा चाहिँ म सानैदेखि यता काठमाडौँमा हुर्केँ।
अनि हुर्केर अब सबै हाम्रो फ्यामिली सबैजना यतै छौँ। अनि पढाइमा चाहिँ मैले सफ्टवेयर इन्जिनियरिङ गरेँ, अनि जबहरू पनि गरेँ, IT officer भएर जब गरेँ डिफ्रेन्ट कम्पनीजहरूमा।
अहिले त्यसलाई स्थगित गर्नुभएको छ।
अनि अहिले स्थगित भन्दा पनि अहिले चाहिँ अब म त मिस्टर वर्ल्ड टुरिज्ममा जाँदैछु, एकदमै प्रिपेयर। त्यो चाहिँ फेब्रुअरीमा हुँदैछ, इटाली रोममा हुँदैछ, नेपालबाट रिप्रेजेन्ट गरेर। अनि त्यही एकदम त्यही प्रिपेरेसन्समा छु। अब त्योभन्दा अगाडि पनि हेर्नु न, मिस्टर थारू भएँ, त्यस पछाडि मिस्टर नेपालको प्रिपेरेसन्सहरूमा।
मिस्टर थारू चाहिँ कसरी हुन सफल,
अब फर्स्टमा त आफ्नो इन्ट्रेस्ट हो होइन, फर्स्ट टाइम हाम्रो कम्युनिटीमा
कसरी चाहिँ मिस्टर थारूमा इन्ट्री गर्नुभयो र एकैपटक विनरै भएर निस्किनुभयो?
होइन। अब जो जो विनर हुनुभयो पनि एकैपटक नै विनर हुनुहुन्थ्यो, किन भन्दा त्यो फर्स्ट टाइम नै भएको थियो। त्यही मैले भनिहालेँ नि, मलाई अब आफ्नो कम्युनिटीको केही आइरहेछ भने मलाई एकदमै मनपर्छ क्या त्यसमा जानको लागि। झन् अब कम्पिटिसन, मेरो चाहिँ माइन्ड एकदम त्यो कम्पिटेटिभ माइन्ड नै छ। अनि मिस्टर थारू भनेर अब आफू थारू भएर चिनाउँदाखेरि हुन्छ नि, नर्मल मैले मात्रै भन्दा पनि म केही गरी मिस्टर थारू भएँ भने सबैले मलाई चिन्छ पनि, म मिस्टर थारू भएँ भनेर, अनि सम्पूर्णलाई मैले भन्न पनि सक्छु क्या। त्यसै चाहिँ मेरो एउटा भोइस अझै ठुलो हुन्छ क्या।
त मिस्टर नेपाल चाहिँ कसरी हुनु
अब चाहिँ
सक्सेस पछि त्यो पार्टिसिपेट हुनुभयो, त्यसमा चाहिँ कसरी हुनुभयो?
हजुर, अब कसरी हुनुभयो भन्दा नि
यति धेरै प्रतिस्पर्धीलाई चाहिँ तपाईँको कुन खुबीले विनर बनायो?
मेरो यही नेभर गिभ अप सोचले नै हो मलाई विनर बनाएको। किन म त हेर्नुहोस्, मिस्टर थारू हुँदाखेरि पनि एकदमै मिहिनेत गरेँ। सब जसले मिहिनेत गर्छ त्यो मान्छे त सक्सेस हुन्छ नै। अनि मिस्टर थारू, म मिस्टर थारू र मिस्टर नेपालमा पनि म कुनै पनि फरक देख्दिनँ। के हाम्रो युवाहरू जति हुनुहुन्छ नि, जेसुकै जुनसुकै प्याजेन्टमा जानुहोस्, त्यहाँनिर कम्पिटिसन एकदमै टफ हुन्छ क्या। सबजना आफूले केही न केही सिकेको बुझेको सबैजना जित्छु भनेर आउने कम्पिटिटर्सहरू नै हुन्छ। अनि कम्पिटिसन त जहाँ गए पनि टफ हो। मिस्टर थारूमा गएँ, त्यहाँ पनि उस्तै टफ, सबैजना कहाँ नेपालको अब तपाईँको सबै कति हुन्छ नि, 22वटै जिल्लाबाट कति मान्छेहरू आउनु भएको थियो, सबैले जित्छु भनेर सिक्छु भनेर आउनु भएको थियो। अब
अब तपाईँले दुईवटा उपाधि जितिसक्नु भएको छ, मिस्टर थारू र मिस्टर नेपाल। अबको उपाधि चाहिँ के छ, मेन टार्गेट चाहिँ के छ?
मैले अघि नै भनिहालेँ, अब
पछि जब इटली टुर गर्नुहुन्छ त्यसपछि अरू धेरै स्टेपहरू अझै बाँकी होला, तपाईँको मेन गोल चाहिँ के हो, उद्देश्य के हो?
मेरो मेन गोल भन्दा चाहिँ अब मेरो आफ्नै कम्पनी स्टार्ट गरिरहेको छु अहिले मैले। म सफ्टवेयर इन्जिनियर भएको नाताले पनि मेरो इन्ट्रेस्ट पनि सफ्टवेयर इन्जिनियरिङतिरै छ। अनि मैले कम्पनी स्टार्ट गरिरहेको छु आफ्नै, अब सफ्टवेयर डेभलप गर्ने।
तपाईँ एउटा सफ्टवेयर इन्जिनियर र एउटा थारू कल्चरसँग जोड्दाखेरि के चाहिँ पाउँछ चन्दन चौधरीजीसँग हामीलाई थारूको लागि? एउटा सफ्टवेयर इन्जिनियरसँग एउटा थारूलाई जोड्दाखेरि चाहिँ हामीले कसरी?
अब हेर्ने हाम्रोमा धेरै इनिसिएसन्सहरू बल्ल बल्ल स्टार्ट भइरहेछ। मिस्टर एन्ड मिस थारूले हामीलाई फिजिकल्ली एक ठाउँमा बनायो। अब हामीले यही सफ्टवेयर इन्जिनियरिङले चाहिँ अब त्यही कुरालाई भर्चुअल्ली हुन्छ नि, वर्ल्डभरिमा क्लाउड बेसमा हाम्रो इन्फर्मेसन्सहरू होइन सबैनिर चाहिँ फ्लो गर्न सकिन्छ। हजुर,
पक्कै पनि मिस्टर एन्ड मिस थारूको उपाधि जितिसकेपछि धेरै म्यासेजहरू आयो होला, धेरैजनाको इच्छा छ होला चन्दन चौधरीसँग बिहे गर्ने, अफेयरमा बस्ने, कतिको प्रपोज आउँछ सर?
किन पब्लिकै गर्नुपर्ने हो र त्यस्तो अब आइरहन्छन्। अब यस्तो हो, उहाँहरूले प्रपोज भन्दा पनि उहाँहरू बोल्न खोज्नुहुन्छ, त्यो मलाई एकदम मनपर्छ।
सेलिब्रिटी भइसक्नु भएको छ नि तपाईँ त,
हजुर, त्यही त बोल्न खोज्नुहुन्छ, मनपर्छ मलाई। म सकेसम्म सबैजनालाई मेसेज पनि गर्छु, उहाँहरूले
स्पेसल समनको नाम भन्नु पर्दाखेरि कोही रोज्नु भएको त छैन नि?
अब त्यस्तै स्पेसल ए छैन, I'm still single होइन, तर के
कति दिनसम्म हो यो सिङ्गल सुन्ने चाहिँ हामीले?
एटलिस्ट त्यो मेरो इटलीको मिस्टर वर्ल्ड टुरिज्म नभइन्जेलसम्म चाहिँ I'm definitely single.
त्यसपछि चाहिँ के डबल हुने इच्छा छ?
होइन, छैन, इच्छा भन्नाले पनि अब त्यो आफै जुरेको चिजलाई राम्रो मानिन्छ क्या त्यो।
अहिले माग पनि त्यही छ नि त, चन्दन चौधरीसँग धेरैजनाको इन्ट्रेस्ट छ, ऊ मेरो होस्, ऊ मेरो होस्।
खै म अब
चन्दन चौधरी चाहिँ कसको?
कसैको न कसैको आफ्नै हो, चन्दन चौधरी सिर्फ आफ्नै हो।
मिस्टर थारू भइसकेपछि
सबैजना थारूको हो, सबै नेपालीको हो।
पक्कै पनि एकदमै धेरै व्यस्तताको बावजुद पनि थारू टिभीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र आउँदै गरेको बडा दसैँको धेरै शुभकामना तपाईँलाई। र अन्तिममा तपाईँले आफू एउटा आइडल भएको नाताले धेरैको आइडल हुनुहुन्छ तपाईँ, एउटा थारूको गहना हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
फर्स्टमा त म सबैजनालाई आउने यो दसैँ तिहारको लागि धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै अब स्टिल म चाहिँ के भन्छु भन्दा मैले जितेको होइन क्या, थारू समुदायले जितेको हो। अनि थारू समुदायमा पनि हुन्छ नि इन्ट्रेस्ट राख्ने हो फर्स्टमा, आफूले इन्ट्रेस्ट राखेपछि त्यो हामी पछाडि छौँ यताउता केही पनि छैन त्यस्तो कुराहरू, सबैजना सेम हो। हाम्रो इन्टेलेक्चुअलिटी लेभल हुन्छ नि, हाम्रो सोच चाहिँ सायद अब डक्टर र इन्जिनियरलाई कम्पेयर गर्नु मिल्दैन नि त। त्यस्तै अब सबैजना आफ्नै आफ्नो आफ्नो फिल्ड छ अनि सबैजना केही न केहीमा राम्रो हुनुहुन्छ। आफ्नो स्ट्रेन्थ के हो, आफ्नो सोच के हो, आफ्नो इन्ट्रेस्ट के हो, त्यो सँगसँगै जानु होला, सबैजना सक्सेसफुल हुनुहुन्छ।
सिजन 2 को रनरहरूलाई चाहिँ तपाईँ विशेष के भन्न चाहनुहुन्छ? जो आउँदै गरेका छन्, तपाईँ त उपाधि जितिसक्नु भएको छ, अब सिजन 2 जित्नलाई चाहिँ के गर्नु पर्ला तिनीहरूलाई?
उहाँहरू चाहिँ अब सिजन के गर्नु पर्ला भन्दा पनि सिक्ने हो। हाम्रो ट्रेनिङ्सहरू हुन्छ। अब त्यो ब्युटी प्याजेन्टको तपाईँको विनर हुनुको लागि पनि सर्टेन रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ, प्याटर्न्सहरू हुन्छ। प्याटर्न अनुसार हामी जानुपर्छ। कसको अब त्यसमा अब वक हुन्छ होइन, अनि कसरी बोल्ने, पब्लिक स्पिकिङ हुन्छ, प्रेजेन्टेसनहरू हुन्छ, त्यो सबै हेरेरै हामीले विनर छान्छौँ। उहाँहरूलाई अब विनर हुनलाई अथवा आफूलाई आफूलाई डेभलप गर्नलाई चाहिँ त्यो सबै स्किल्सहरूमा उहाँहरूले ध्यान दिनुपर्छ। त्यही हो।
Thank you so much sir, व्यस्तताको बावजुद पनि समय दिनुभएको एकदमै धेरै धेरै शुभकामना र उत्तरोत्तर प्रगतिको कामना पनि। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, थारू टिभीलाई पनि एकदम धेरै धेरै उत्तरोत्तर अब प्रगतिको शुभकामना। धन्यवाद।
Thank you sir, thank you. पक्कै फेरि दर्शकबिन, हाम्रो आज मिस्टर एन्ड मिस थारू के पहिलो विजेता से बात करली हो। उहाँ भर्खरै मिस्टर नेपाल के विजेता फे हो सेक्लाबाट। उहाँको बात सुनकन उहाँ वर्ल्ड टुर इटली भेजाइक्लाबाट। उस्तकन हाम्रो उहाँ से खासमा नेपालीमा बात करली, काजे कि उहाँको हामा भाषा डिफ्रेन्ट हुइल कारणले वकलाक चाहिँ हाम्रो क्षमा माग चाहथी। उस्तकन थारू टिभी हेर्ती रबी, धिर से धिर माया करबी, सपोर्ट करबी, ताकि हाम्रो ऐना दिनमा फे अस्त मजा मजा कार्यक्रम लेकन उपस्थित हुइसे कि अपना घनक माझ मन कना बाचा के साथ और एपिसोडमा फे नयाँ अतिथि के साथ उपस्थित हुन बाचा करती। मै फे सन्तोष रंगा थारू बिदा माग चाहतु। होस् त, नमस्कार, राम राम। हेर्ती रबी थारू TV, like comment share subscribe कैदेबी नि भुलबी। धन्यवाद, thank you so much. Tharu TV हना सब्सक्राइब नि करल हुइटी कल से सब्सक्राइब कैदेबी ओ बेल आइकनमा फे क्लिक कैदेबी। धन्यवाद।